जसले धेरै रगत पसिना बगाएर जन्मायो जुन संस्था या विचार या संरचना, उसलाई सबभन्दा बढी चिन्ता, त्यसप्रति चासो, जवाबदेही हुन्छ नै। एउटा बच्चा जन्माउने आमालाई जति आफ्नो बच्चाप्रति अनुराग हुन्छ, अरूलाई त्यही स्तरको अनुभूति र अनुराग हुँदैन। दर्शन, विचार, सिद्धान्त, राजनीति, संस्कृतिका विविध विषयमा गहिरो अध्ययन र ज्ञानको बलबाट आन्दोलन सृष्टि गर्ने र एउटा युगान्तकारी परिवर्तन देशमा ल्याउने पार्टी र नेताहरूलाई गाली गर्ने संस्कृति बडो तल उत्रेर फेरि त्यस्ता मान्छेले जसको कुनै दार्शनिक आधार पनि छैन, जसको कुनै वैचारिक धरातल पनि छैन, जसको कुनै त्याग तपस्याको इतिहास पनि छैन, त्यस्ता मानिसहरूले जनतालाई बडो सजिलै भ्रमित पार्ने जुन परिस्थिति देखिएको छ, यो परिस्थितिमा एउटा सकारात्मक सोच अध्ययनलाई, विचारलाई, जीवन दर्शनलाई, संस्कृतिलाई, समाजलाई रूपान्तरणको निम्ति योगदानलाई सम्मान गर्ने संस्कृति, तथ्यलाई, तथ्याङ्कलाई, यथार्थलाई आत्मसात गर्ने सोच र संस्कृतिको विकास आजको आवश्यकता बन्न गएको छ। मलाई लाग्छ यो पुस्तकले निराशावादको व्यापार गर्ने अनि असन्तुष्टिको बजार फैल्याउने, पलायनको, देशभक्तिको होइन देश छोड्ने प्रवृत्तिलाई प्रोत्साहित गर्ने ती सबै प्रवृत्तिहरूलाई त्यसका विरुद्ध प्रतिवाद गर्नको लागि एउटा राम्रो हतियार यस खालका पुस्तकहरू हुन्छन् भन्ने मेरो विश्वास छ। सामन्ती तन्त्र या निरङ्कुश तन्त्र या राजतन्त्र जे भने पनि बाट पीडित महिला, दलित, आदिवासी, पिछडिएका क्षेत्रका जनता, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू लगायत सबैको पनि सम्मान, पहिचान र अधिकार प्राप्त हुन पर्यो राज्य निर्माणमा भन्नको निम्ति नै हामीले लामो सङ्घर्ष र बलिदानको एउटा गाथा कोरेकै हो। आज मलाई अहिले अब समय छैन, मैले बढी भन्न सम्भवै छैन। मलाई गर्व छ नेपाली महिलाहरू जुनसुकै पार्टीबाट आए पनि मलाई गर्व लाग्छ, चाहे त्यो नेकपा एमालेबाट, नेपाली काङ्ग्रेसबाट, अरू दलबाट, जताबाट प्रतिनिधित्व भएर महिलाहरू आउँदा मलाई गर्व लाग्छ कि हामीले गरेको विद्रोहको औचित्य इतिहासमा प्रमाणित भएको छ। यदि हामीले त्यो विद्रोह नगरेको भए आज यो स्थिति हुने थिएन। कतिपय मानिसहरूलाई, कतिपय नेताहरूलाई यो कुरा स्वीकार्न मन लाग्दैन होला, लाग्दैन पनि। तर म के भन्छु भने कसैले स्वीकार गरे पनि कसैले स्वीकार नगरे पनि महिलाले पाएको अधिकारमा, दलितहरूले पाएको अधिकारमा, आदिवासी जनजाति या मधेसी, मुस्लिम, थारू सबैले पाएको अधिकारमा इतिहासले सम्मान गरि नै सकेको छ। यसलाई अब कसैले पछाडि फर्काउन सक्दैन। त्यहाँ हरेक महिला, दलित र उत्पीडित वर्ग र समुदायको पहिचान, आत्मसम्मान र अधिकारमा माओवादी कसैले बिर्साउन सक्ने नाम हुने छैन। त्यो विश्वास म व्यक्त गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यले भन्नुभयो गणतन्त्रप्रति पक्कै चिन्ता त प्रचण्डलाई नै बढी हुन्छ। ठिक भन्नुभयो तपाईँले। जसले धेरै रगत पसिना बगाएर जन्मायो जुन संस्था या विचार या संरचना, उसलाई सबभन्दा बढी चिन्ता, त्यसप्रति चासो, जवाबदेही हुन्छ नै। एउटा बच्चा जन्माउने आमालाई जति आफ्नो बच्चाप्रति अनुराग हुन्छ, अरूलाई त्यही स्तरको अनुभूति र अनुराग हुँदैन।